आज आठीघर पैँगी लामा गुरुङ समाजद्वारा चेलीबेटी, भान्जा भान्जी र ज्वाइँहरूको सम्मानमा आयोजित यो प्रीतिभोज कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यो सम्मान उपसमितिको संयोजकको तर्फबाट म राम गुरुङ यहाँहरूलाई स्वागत गर्न चाहन्छु। भएका अर्थात् सहस्रचन्द्र पार गर्नुभएका हाम्रा आदरणीय पूजनीय व्यक्तित्वहरूलाई उहाँलाई सम्मान गर्ने कार्यक्रम राख्दै आइरहेका छौँ र यस वर्ष पनि विशेष गरेर आठीघर पैँगी लामा समाजको तर्फबाट हामीले त्यस्तो व्यक्तित्व चाहिँ पाउन सकेनौँ, किनभने जति पनि सहस्रचन्द्र पार गरिसक्नु भएको थियो उहाँहरूलाई गत वर्ष नै हामीले सम्मान गरिसकेका थियौँ र यस वर्ष हाम्रो हातमा चाहिँ विशेष गरेर चेलीबेटीहरूको तर्फबाट दिदीहरू, फुपूहरू र भिनाजुहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम रहेको छ। र म सर्वप्रथम यो सहस्रचन्द्र अर्थात् 84 वसन्त पार गर्न सफल हुनुभएका हाम्रा आदरणीय पूजनीय अनुभवका खानी हाम्रा अग्रज व्यक्तित्वहरूलाई हामी सम्मान गर्न गइरहेका छौँ। र वास्तवमा 84 वसन्त पार गर्न सक्नु भनेको निश्चित रूपमा धेरै नै भाग्यमानी चाहिँ व्यक्तित्व हो जस्तो मलाई लाग्दछ। आदरणीय दिदी श्रीमती पुष्प गुरुङ र आदरणीय भिनाजु सार्जेन्ट इन्द्रबहादुर गुरुङलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सहस्रचन्द्र दर्शन 84 पूजाको सम्मानपत्र सार्जेन्ट श्री इन्द्रबहादुर गुरुङ, श्रीमती पुष्प गुरुङ, कास्की जिल्ला अन्तर्गत साबिक पाचे गाविस 3, परिवर्तित मादी गाउँपालिका 1, खिलाङ, हाल अमरसिंह गोर्खा लाइन पोखरा 10 निवासी सार्जेन्ट श्री इन्द्रबहादुर तथा श्रीमती पुष्प गुरुङज्यूलाई सहस्रचन्द्र दर्शन 84 पूजा गर्न सफल हुनुभएको सुखद उपलक्ष्यमा हार्दिक बधाई ज्ञापन गर्दै उहाँको दीर्घायु, सुस्वास्थ्य एवं सुखमय जीवनको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। र आदरणीय फुपू श्रीमती रामकुमारी गुरुङलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। काका सुब्दार टेकबहादुर गुरुङलाई मञ्चमा यो सम्मानपत्र र दोसल्ला ग्रहण गरिदिनु हुनको लागि आमन्त्रण गर्न चाहन्छु। र हाम्रो आदरणीय दिदी श्रीमती दिलकुमारी गुरुङ र भिनाजु मनबहादुर गुरुङलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सम्मान गर्दै हुनुहुन्छ, दोसल्ला ओढाएर र सम्मानपत्र चाहिँ प्रदान गरेर। उहाँलाई धेरै धेरै बधाई, शुभकामना तथा उहाँको आगामी दिन अझ बढी सुखमय, बढी स्वस्थ, रमाइलो र वाक्यहरूलाई वाचन गर्ने अनुमति चाहन्छु। उपस्थित उहाँ हुनुभएको छैन, केही परेको हुनसक्छ र उहाँको प्रतिनिधिको रूपमा उहाँको बहिनी हाम्रो आदरणीय दिदीले चाहिँ सो सम्मानपत्र र दोसल्ला चाहिँ ग्रहण गर्दै हुनुहुन्छ र दिदीलाई हामी सबैको तर्फबाट धेरै धेरै बधाई, शुभकामना र दीर्घ जीवनको कामना। पार गर्न सफल हुनुभएका हाम्रा आदरणीय दिदी भिनाजु श्री मनबहादुर गुरुङ र श्रीमती दिलकुमारी गुरुङले आठीघर पैँगी लामा समाजलाई यो सुखद उपलक्ष्यमा एकदमै हर्षले विभोर भई खुसी हुनुभई 10,000 रुपियाँ चाहिँ प्रदान गर्नुभएको छ। श्रीमती पुष्प गुरुङले पनि यो सहस्रचन्द्र चौध प्रदान गर्नुभएको छ। हाम्रो 84 वसन्त पार गर्न सफल हुनुभएका हाम्रा आदरणीय पूज्य छोरी सोया गुरुङ, छोरी सोया गुरुङलाई मञ्च उत्तीर्ण गर्नुभएको छ। उहाँले प्राप्त गर्नुभएको जिपिए 2.57, 2.57। उहाँले केफ मावि सिमपानी बगरबाट उत्तीर्ण गर्नुभएको हो। उहाँ हाम्रो आदरणीय दाजु स्वर्गीय नारायण गुरुङ तथा भाउजू मिन कुमारी गुरुङको कान्छी छोरी हुनुहुन्छ। उज्जवल रहोस्। म अर्को छोरी चाहिँ सोनिया गुरुङलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँको जिपिए ग्रेड पोइन्ट एभरेज रहेको छ 3.1 ग्रेड, अर्थात् त्यो बी ग्रेडमा पर्छ। उहाँले यो BBA degree, bachelors degree Nexford University Washington DC अमेरिकाबाट उत्तीर्ण गर्नुभएको हो। यहाँ अर्को व्यक्तित्व, सफल व्यक्तित्वको चाहिँ म यहाँ नाम लिन गइरहेको छु। उहाँ हुनुहुन्छ पूर्णिमा गुरुङ। उहाँ हाम्रो प्यारो भाइ, एसिस्टेन्ट प्रोफेसर तथा बाल विद्या मन्दिर इङ्ग्लिस बोर्डिङ स्कुलका फाउन्डर प्रिन्सिपल श्री कमल गुरुङको कान्छी छोरी हुनुहुन्छ। उहाँले बिएससी नर्सिङ ए प्लस, उहाँको ग्रेड चाहिँ ए प्लस ल्याएर चाहिँ बिएससी नर्सिङ गर्नुभएको छ र उहाँले बिएससी नर्सिङ गर्नुभएको युनिभर्सिटीको नाम चाहिँ University of Sunshine Coast USC Queensland Australia छ। धेरै धेरै बधाई छ। उहाँले बिएससी आइटीमा कम्प्युटिङ बिएससी अनर्स उत्तीर्ण गर्नुभएको छ। म छोरालाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। भाउजू सरस्वती सरू गुरुङको चाहिँ छोरा हुनुहुन्छ। उहाँले इन्फर्मेटिक्स कलेज भेटनरी हस्पिटलबाट बिएससी अनर्स कम्प्लिटिङ गर्नुभएको छ। अलिक भिन्न खालको एउटा समाचार लिएर आएको छु। यो विशेष गरेर हाम्रो आदरणीय दाजु क्याप्टेन श्री जुमबहादुर गुरुङद्वारा स्थापित चन्द्रकुमारी गुरुङ रुकमणी गुरुङ स्मृति प्रतिष्ठान उहाँले स्थापना गर्नुभएको छ, जसको चाहिँ अक्षय कोष 5 लाख रुपियाँ रहेको छ र सो 5 लाख रुपियाँबाट हरेक वर्ष प्राप्त हुने ब्याजबाट उहाँले आठीघर पैँगी लामा समाज होइन कि आठीघर गाउँसँग सम्बन्धित कुनै पनि अलिकति असहाय अथवा अलिकति हेल्पलेस, निडी त्यस्ता खालको व्यक्तिहरूलाई चाहिँ सहयोग गर्ने भन्ने दाईको आशय रहेको हुनाले म यो कार्यक्रम चाहिँ अगाडि बढाउन गइरहेको छु। र मैले चाहिँ हाम्रो आदरणीय दाजु क्याप्टन जुमबहादुर गुरुङको उपस्थिति यहाँ नरहेको हुनाले मैले प्रतिनिधिको रूपमा उहाँको छोरी, माइली छोरी गुरुङलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। मिसेस इन्दिरा गुरुङ, श्री माया भुजेल, उहाँ इन्द्र भुजेलको श्रीमती हुनुहुन्छ र पार्वती भुजेल उहाँ इन्द्र भुजेलको छोरी हुनुहुन्छ। म उहाँलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। बधाई छ यो सम्मान र 20,000 रुपियाँ पुरस्कार प्राप्त गर्नुहुने नानीलाई, पार्वती नानीलाई, र आदरणीय दाजु क्याप्टेन जुमबहादुर गुरुङलाई पनि धेरै धेरै आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। नवविवाहित जोडीहरूमा छोरा श्री बसन्त गुरुङ र बुहारी सपना गुरुङलाई म मञ्चमा, स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँहरू हाम्रो प्यारो भाइ श्री पुष्पराज गुरुङ जङ तथा बुहारी श्रीमती खिम कुमारी गुरुङ शिवको कान्छा छोरा बुहारी हुनुहुन्छ। हाम्रो समाजको अग्रज व्यक्तित्व हाम्रा आदरणीय काका क्याप्टन धनप्रसाद गुरुङबाट म यहाँसँग क्षमा याचना गर्दै म यो आफ्नो भनाइहरूलाई यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते, जय आठीघर पैँगी लामा समाज।
हाम्रो सबभन्दा पाको, सबभन्दा जेठो हाम्रो पुसाज्यू हवलदार कुलबहादुर गुरुङ लामडाँडाको, उहाँ आउनु चाहिँ दोस्रो विश्वयुद्धको चाहिँ उहाँ चाहिँ योद्धा हुनुहुन्छ। उहाँले हामीलाई 10,000 रुपियाँ प्रदान गर्नुभएको छ। आउनु तपाईँ अगाडि आइदिनुहोस्। Okay, thank you. 100 वर्ष पुग्नुभयो कि आउनुले। सम्पूर्ण आठीघर पैँगी लामा समाजको तर्फबाट आउनुलाई अझै लामो कप्तानी मिना कुमारी आमाको चाहिँ भान्जा भान्जीहरू थाक निवासी बेलबहादुर गुरुङ सोल्टी, टेकबहादुर गुरुङ र हाम्रो सोल्टिनीहरू, प्यारी सोल्टिनीहरू भनौँ है, भुवन कुमारी गुरुङ तथा मिम्सो गुरुङ, उहाँहरूबाट जनै 5-5 हजार चाहिँ हामीले प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ श्रीमती नन्दकुमारी छोरीआमाबाट 10,050 रुपियाँ प्राप्त भएको छ। धन्यवाद छोरीआमा। आठीघर पुच्छरघर निवासी अहिले उहाँ रामबजारमा बस्नुहुन्छ, पूर्णसिंह सोल्टीबाट 15,000 रुपियाँ प्राप्त भएको छ। धन्यवाद सोल्टी। दिदी दुध कुमारी गुरुङबाट हाम्रो समाजलाई 10,000 रुपियाँ चाहिँ प्रदान भएको छ। अध्यक्ष निवर्तमान समुदी नेपालको महासचिव रुद्रकुमारी गुरुङ मैना, म त अब सोल्टी पऱ्यो है, सोल्टीहरू निकै होला, तर उहाँले चाहिँ विशेष गरेर मामाहरूले हामीलाई सधैँ बोलाउनुहुन्छ, यति दुःख गर्नुहुन्छ भनेर उहाँले अत्यन्त खुसी भएर हामीले 20,005 रुपियाँ प्रदान गर्नुभएको छ। र उहाँ यही आएर दिने उहाँले इच्छा व्यक्त गर्नुभयो। रुद्रकुमारी नानी। भाउजूको भाइ पुष्पराज गुरुङले हामीलाई 1 लाख रुपियाँ प्रदान भएको छ। Well done. तपाईँहरूले पैसा दिने काम चाहिँ नगर्नुहोस्, फेरि खाना पाइँदैन फेरि। त्यसले गर्दाखेरि जसले हामीलाई आर्थिक सहयोग दिनुभयो यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद।
कार्यक्रम सञ्चालनको क्रममा कुनै भुल त्रुटि भए मलाई क्षमा दिनुहोला र फेरि पनि सम्पूर्णलाई उपस्थितिको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र ढिलै भए पनि हामी यो तमु लोसारको उपलक्ष्यमा सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। पैँगी लामा गुरुङ समाजको अध्यक्ष आदरणीय बाजे क्याप्टेन धनप्रसाद गुरुङज्यूलाई कार्यक्रम समापन मन्तव्यसहित कार्यक्रम समापन गरिदिनुलाई अनुरोध गर्दछु र म यस कार्यक्रमबाट बिदा हुन्छु। जय आठीघर पैँगी लामा समाज।
आदरणीय यस आठीघर पैँगी लामा समाजका उपाध्यक्ष हाम्रो भाउजूहरू र दाईहरू त आज कोही आउनु भएको छैन होला मेरो विचारमा। र हाम्रो पूजनीय बिहान श्री कुलबहादुर गुरुङज्यू, उहाँ अब झन्डै अब 100 वर्षतिर प्रवेश हुँदैछ, उहाँलाई पनि हामीले सम्मान गर्नुपर्ने छ, तर अहिले भएको छैन। अझ यो कार्यक्रम हाम्रो अलि लामो छ, पछि पछि पनि हुन्छ। र विभिन्न समाजबाट पाल्नुभएका समाजका अध्यक्षज्यूहरू र अन्य सदस्यज्यूहरू र यस आठीघर पैँगी लामा समाजका सम्पूर्ण पदाधिकारीहरू र सम्मान्य सम्पूर्ण सदस्यज्यूहरू, र अहिले हाम्रो यो सम्मान कार्यक्रम पनि हाम्रो समाज घरमा यसरी भेट्ने आशा राख्दै सबैलाई नयाँ वर्षको नयाँ शुभकामना दिँदै अब मेरो यो छोटो यो मन्तव्य पनि सबैलाई फेरि धन्यवाद दिँदै म अन्त गर्न चाहन्छु। धन्यवाद।
थप आर्थिक सहयोग प्राप्त भएको छ। म नाम सुनाउँछु, सुन्नुहोला। पूर्ण दिदीको माइली सुपुत्री, दिदीको कान्छी सुपुत्री राधा गुरुङ र उहाँको श्रीमान दिगाउँ निवासी होमबहादुर गुरुङ भान्जाबाट 10,000 रुपियाँ प्राप्त भएको छ। रानीपौवा निवासी उहाँको पुरानो घर खिलाङ, हाम्रो खेमबहादुर दाई, उहाँको कुशल काष्ठ कार्यालय छ यो के रानीपौवामा, दाई खेमबहादुर गुरुङ र भाउजू सरी भाउजूको नाम त मैले भुलिहालेँ, मन्जु गुरुङको तर्फबाट हामीलाई हाम्रो समाजलाई 10,000 रुपियाँ प्राप्त भएको छ। श्रीमान कम्युनिकेसन इन्जिनियर धर्मराज गुरुङको तर्फबाट हाम्रो समाजलाई 25,005 रुपियाँ प्राप्त।
ल हामी आज यतातिर चेलीबेटीहरू लामो बसाइपछि सबै बाहिर एकछिन हावा खान भित्र नाचगान हुँदैछ। ओइ आरुसी के गरेको? प्रशंसा प्रशंसा काकाहरू त सत्कारमा होला नि बिचरा।
तपाईँ कहाँ गयो भन नि?
होइन होइन, पैसाको होला, पैसा होला क्या। पाउनु है, म फोटो नि हो भिडियो नि गरिदिन्छु। ल तपाईँ बस्नु पऱ्यो त्यो चेयरमा। हो ल, फेरि एउटा टाँसो लाउन आयो। ल नि welcome छ। ल आइज त एउटा डान्सर फेरि। के अरे के गीत रे? ल है चेलीबेटी त माइती घर लाउन थाल्यो। ओ कति रमाइलो। माइती घर कहाँ गयो? बाई बाई ल है दिदी, ल हस् हस्। अब हरायो नि आउने त। त्यही त नि। ल ल ठिकै छ। ल बाई बाई। ल दिदी बाई बाई। ल बाई बाई। ल बाई बाई बहिनी है। ल फुपू बाई बाई। ल बाई बाई। सँगै जाने साथी पाएर सँगै जाने भनेर नि।
त नि हामी पनि जाने होला अब है, जाउँ। एकछिनमा सेतै होला। यतै आयो त यतै यतै आयो। अब त पानी पनि पर्यो, असिना मात्रै होइन पानी नै पर्नु थाल्यो। ल हाम्रो आँटी घर पङ्गिलामा आमाहरूको फोटो सेसन चल्दैछ यहाँ। ल अब यता चेलीबेटीहरू पनि फोटो सेसनको लागि तयारी हुँदैछ। ल अब हाम्रो पालो। हाम्रो इन्द्र कुमार काकाले दिनुभएको पछ्यौरा ओढेर चेलीबेटीहरू चाहिँ यहाँ फोटो सेसन गर्दैछ। ल है, धन्यवाद छ हाम्रो काकालाई है। ल यति राम्रो पछ्यौरा बाँड्नु भएकोमा। ल हामी चाहिँ आज यो पछ्यौरा ल ल है, ल सबैलाई धन्यवाद भन्ने है काकालाई। ल है, धन्यवाद। ल ल है, धन्यवाद है हाम्रो काकालाई। फोटो फोटो काका, ल फोटो है, ल है, ल ल। ओ हाजिर दियो आज 24 गयो, हाजिर आज 24 गयो, यो कान्छीको मायाले गर्दा नौकरी बर्बाद भयो। ल ल ल ल बाई बाई। ल भाउजूहरू काकीहरू बाई बाई, भाउजू बाई बाई। ल बाई बाई, ल बाई बाई। रमाइलो भयो। असिनाले एकछिन रमाइलो गर्ने मौका दियो। ल है त, ल जाऊँ, ल बाई बाई, ल बाई। पुसबु सुनेन, बाई बाई अजय।
बाई बाई माइली छोरी।
ल आउनु सँगै जाने मान्छे। Bye bye, bye bye. आया। ल हाम्रो आजको आँटीघर पङ्गिलामा बाउ माइतीद्वारा हाम्रो चेलीबेटीलाई दिएको पार्टी सकेर हामी चाहिँ घरतिर लाग्दैछौँ। ल बुद्ध फुपू जानुभयो। अब गाडीलाई त धक्का दिनु पऱ्यो त, के भयो, धक्का दिएर पो लानु पऱ्यो त हैँसे। ल बाई बाई फुपू, हामी त पैदल यात्री। ल बाई बाई, बाई बाई
राम्रोसँग जाऊ है।
जाऊँ। ल यहाँले
हामी बडा बुढो पायो भने रमाइलो हुन्छ हामीलाई त।
हामी तपाईँ साथी दुईजना दुईजना साथी छौँ नि हामी यहाँ।
चारजना।
ल त्यही त नि।
दाइ नमस्कार दाइ, सन्चै हुनुहुन्छ? आज पनि हामी यति हो।
के भयो त्यो चाहिँ अब प्रशंसाहरू के भयो आज?
अमसिनमा उनीहरूको सेलेक्ट भएन। कस्तो गरेको आज मेरो बिजनेस गर्नुपर्छ।
कति पनि आएन, कति पनि आएन। ल बाई बाई।
Bye bye.
अब कहिले भेट्ने? अब त छैन प्रोग्राम।
छैन भन्छ, भेटिहाल्छ।
Bye.
By, सकियो आजको दिन। अब हामी ब्याक टु होम। ल फेरि पानी पर्न लाग्यो हो। वेदर त यस्तो छ, अघि असिना मजाले पर्यो, अब पानी पर्दैछ। हामी घरमा आइपुग्यो। ल प्रशंसा, यहीँ टुङ्गाइदिन्छु मैले। ल बाई। ल हाम्रो भ्लग हेरिदिनु होला। Bye bye everyone.